अहिले चैत वैशाखको समय कस्तो छ भने हरेक सुक्खा बोटहरू हरियो हुने, पलाउने, सुकेका मरेका काम नलाग्नेहरू अहिले पलाएर हरिया हुने बेला हो। यो समय त्यस्तै हो, परमेश्वरले नै त्यस्तै बनाउनु भयो। त्यस कारणले हामी पनि यो पृथ्वी हरियो भइराखेको बेलामा, पृथ्वीको कुरा पलाइराखेको बेलामा हामी पनि आशा पलाएर, विश्वास पलाएर अङ्ग प्रत्यङ्ग नयाँ होस् भन्ने आशा गरौँ न। खालि पृथ्वी मात्रै पलाउने, तपाईँ नपलाउने, खालि पृथ्वी मात्रै हरियो राम्रो हुने, तपाईँ राम्रो नहुने, कति दुःखमा जिउने हो, कति रोग बोक्ने हो। पृथ्वी पलाइसक्यो, तपाईँ र म पनि पलाउने बेला आयो, निको हुने बेला आयो। अब त पुकार्ने बेला आयो। पृथ्वीले पानी पाएर राम्रो हावा पायो भने पलाउँछ। हामीले वचन र परमेश्वरसँगको सङ्गतिले हामी पलाउँदछौँ। हालेलुया। त्यस कारणले तपाईँका अङ्गहरू अब पलाउन सुरु गर्नेछन्। यो त चैत वैशाख हो, अनि यो आत्मिक रूपमा पनि चैत वैशाख हो। यीशुको नाममा आत्मिक रूपमा पनि पलाउने आशा गर्नुहोस्। तपाईँले भजन सङ्ग्रह 107 अध्याय खोल्नुभयो भने त्यहाँ मजाको लेखेको छ, पलाउने कुराहरू लेखेको छ। आज सबैले भन्नुहोस्, मेरा अङ्ग आज पलाउनु पर्छ। भजन सङ्ग्रह 107 मा यसरी लेखेको छ, म तपाईँको लागि पढेर सुनाउनेछु। भजन सङ्ग्रह 107 अध्याय 13 मा, तिनीहरूले आफ्नो सङ्कष्टमा अथवा रोगमा, सङ्कष्टमा परमप्रभुको पुकारा गरे। सबैले भन्नुहोस्, तिनीहरूले पुकारा गरे अनि त्यो परमेश्वरले त्यो पुकारा सुन्नुभयो अनि उहाँले तिनीहरूका आपद विपदबाट छुटकारा दिनुभयो। अनि उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो, तिनीहरूलाई उहाँका बन्धनहरू टुक्रा टुक्रा पारिदिनु भयो। तपाईँहरू बन्धनमा हुनुहुन्छ होला, आपद विपदमा, रोगमा, अशान्तिमा, पापमा, समस्यामा हुनुहुन्छ भने परमप्रभुले अनि तिनीहरूको पुकारा सुन्नेले हाम्रो पनि पुकारा सुनेर हामीलाई पनि त्यो आपद विपदबाट, त्यो कष्टबाट, त्यो सुत्न नसक्ने समस्या, त्यो हिँड्न नसक्ने समस्या, त्यो पीडा, त्यो असफलता, त्यो हार, त्यो चिन्ता, त्यो डर, त्यो रोग, यी हरेक कुराबाट छुटकारा दिन सक्नुहुन्छ। तर तपाईँको पुकारा परमेश्वरको कानमा पुग्न पर्यो। परमेश्वर फेरि टाढा हुनुहुन्न, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तपाईँले भन्नु होला कसरी पुकार्ने, यही नजिकै हुनुहुन्छ। आशा र विश्वास गरेर उहाँसँग भनौँ, प्रभु तपाईँले तिनीहरूका पुकारा सुन्नुभयो। प्रेरित 10:34 भन्छ, उहाँले पक्षपात गर्नुहुन्न, उहाँले तपाईँको पनि पुकारा सुन्नुहुन्छ। सबैले भन्नुहोस्, उहाँले मेरो पुकारा पनि सुन्नुहुन्छ अनि मलाई पनि छुटकारा दिनुहुन्छ। है, अघि रहिमतीलाई देख्दाखेरि धेरै खुसी लाग्यो। रहिमती आजभन्दा 3-4 वर्ष अगाडि, 3 कि कति वर्ष अगाडि हाम्रो चर्चमा लास्टै अवस्थाबाट आएको थियो, सुनेर यति यति भएर मर्ने अवस्थै थियो, तर निको भएर जस्ताको तस्तै हिरोनी भएर बागलुङ फर्किनु भयो। है, हिजो मात्रै, हिजो होइन, दुई दिन अस्तिको दिन धादिङबाट हामीलाई भेट्न आउनुभयो तल पोखरामा। अनि उहाँको चाहिँ फोक्सोमा समस्या रहेछ, सास फेर्न गाह्रो रहेछ। हामीले प्रार्थना गऱ्यौँ, उत्तिखेरै राम्रो सास फेरेर उहाँको मुहारमा हाँसो आयो, उत्तिखेरै हाँसो आयो। है, परमेश्वरले नि साँच्चै विश्वास र आशा र एउटा आशा गऱ्यौँ भने नि उहाँले तपाईँलाई निराश पार्नुहुन्न। आशा गरिसकेपछि निराश पार्नुहुन्न, विश्वास गरिसकेपछि धोका दिनुहुन्न, तपाईँको पुकारा सुन्नुहुन्छ। तर पुकार्नु त पर्यो त, पुकार्यौँ भने उत्तर दिनुहुन्छ र छुटकारा दिनुहुन्छ। अनि हरेक समस्या सुमन्छ, रोग मात्रै होइन, त्यो चङ्गाइ भन्यौ नि, शारीरिक चङ्गाइ मात्र होइन, आत्मिक चङ्गाइ। हाम्रो चाहिँ कतिचोटि हाम्रो जमिनले चङ्गाइ चाहिएको छ, हाम्रो देशलाई चङ्गाइ चाहिएको छ, हाम्रा मान्छेलाई चङ्गाइ चाहिएको छ। हरेक किसिमको आत्मिक प्राण, शरीर, सोच, विचारहरू, कतिको विचार पनि चङ्गाइ हुनु जरुरी छ। किनभने साह्रै सानो सोच, साह्रै कमजोर सोच, साह्रै गरिब सोच, साह्रै दुखी सोच, साह्रै पापी सोच, सबै कुराबाट हामी चङ्गाइ हुनु जरुरी छ। आमेन। हेर्नुहोस् त, अनि घोर अन्धकारबाट ल्याउनु भयो, परमेश्वरले चाहिँ छुटकारा दिनुभयो। फेरि 19 मा हेर्नुभयो भने फेरि, अनि तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे, उहाँले तिनीहरूलाई आपद विपदबाट छुटाउनु भयो।
फेरि 20 पद, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। सबैले भन्नुहोस्, वचन पठाएर निको पार्नुभयो। परमेश्वरसँग निको पार्ने हजारौं तरिका मध्ये सबैभन्दा बेस्ट र उत्तम तरिका भनेको वचन पठाउने हो। कहिले कहिले वक्ता पठाउनु होला, कहिले कहिले स्वर्गदूत पठाउनु होला, कहिले कहिले सधैँ स्वर्गदूतहरू देख्दैनौँ हामी, सधैँ वक्ताहरू पनि देख्दैनौँ हामी, सधैँ विभिन्न व्यक्तिहरू देख्दैनौँ दान वचन पाएकोहरू, तर वचन हाम्रो हातैमा छ, हरेकको साथैमा छ। त्यस कारणले उहाँको वचन नै औषधि हो। उहाँले वचन पठाउनु भयो। हालेलुया। त्यस कारणले वचन उहाँको तरिका हो। यदि वचन सुन्नुहुन्छ र विश्वास बढाउनुहुन्छ भने निको नहुनु असम्भव छ। येशू प्रभुले एक दिन वचन बोल्नुभयो, लाजरस निस्केर आइज भनेर। चिहानमा बसेको लाजरस, 4 दिनदेखि मरेको लाजरस जुरुक्क उठेर आयो। किन? किनभने येशूको आवाज सुन्यो, येशूको वचन सुन्यो। हालेलुया। त्यसरी नै यदि हामीले इजकिएल 37 अध्यायमा हेऱ्यौँ भने सुकेका हाडहरूले पनि प्रभुको वचन सुन्दा झर्याक जुरुक मरेका हड्डीहरू जिउँदो हुन थाले। आमेन। आशा नभएको मरेको व्यक्तिहरू उठ्न थाले, हड्डीहरू जीवित हुन थाले। परमेश्वरको लागि सबै कुरा सम्भव छ। तपाईँले पनि त्यो आशा र त्यो विश्वास र त्यो वचनमा घोषणा गर्नुहोस् र वचनमा विश्वास गर्नुहोस्। आमेन। अनि वचन कसैको निजी होइन, यो सबैको हो। जसले विश्वास गर्यो, जसले प्रभुलाई पुकारा गर्यो, जसले परमेश्वरको नजिक आयो, जो नजिक आयो त्यसको नजिक उहाँ आउनुहुन्छ। जसले हृदयमा बोल्यो त्यसको हृदयभित्रै बस्नुहुन्छ। त्यही कारणले परमेश्वर त सकभर त अझ मैले सधैँ प्रायः जसो कहिले कहिले मैले यसो भन्ने पनि गर्छु, परमेश्वरको इच्छा त अझ याकुब 5 अध्याय हेऱ्यौँ भने 15-16 तिर, यदि तिमीहरूको बिचमा कोही रोगी छ भने त्यसले एल्डर बोलाओस् भन्छ। भनेपछि पहिलो शताब्दीका विश्वासीहरू त्यति रोगी कोही रहेनछन्। यदि कोही भइहालेर झुक्केर भने त्यसले एल्डर बोलाओस्, त्यसले अभिषेक गरेर निको भइहाल्छ छिटो। पापै गरेको छ भने पनि क्षमा भयो। यदि भनेको त्यहाँ प्राय सबै निको भइसकेका थिए। यदि कोही बिमारी छ भने भनेको त्यो र बिमारी चाहिँ हाम्रो लागि नर्मल भयो, तर पहिलो शताब्दीका विश्वासी पवित्र आत्मा र आगोले भरिएका विश्वासीहरू सब एकले अर्कालाई निको पार्ने, आफू पनि निको भइसकेका थिए। आमेन। त्यसको कारणले यदि भनेको, नतर तिमीहरू रोगी धेरै छौ, एल्डरलाई चाहिँ बोलाइराख भनेनन्। यदि कोही छ भने अनि त्यो चाहिँ ठिक हुनेछ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा जहिले पनि रोग पनि होइन के, निरोगी भएको, रोगै नलागेको परमेश्वरको इच्छा हो। परमेश्वरको एउटा त नामै हो, एउटा के नाम हो? चङ्गाई गर्ने डाक्टर अथवा यहोवा राफा। हालेलुया। बुढो नहुने, शक्ति कमजोर नहुने राफा। पृथ्वीका डाक्टरहरू कोही आफै डाक्टर छन् तर आफै औषधि खानुपर्छ। अनि पृथ्वीका डाक्टरहरू आफै पनि मरेका हुन्छन् कोही, तर येशू प्रभु कहिल्यै नमर्ने, सदाको लागि जीवित, हिजो आज सदा सर्वदा एक समान, शक्तिशाली, कुनै कुरा असम्भव छैन, सबै रोगको विशेषज्ञ उहाँ चाहिँ। त्यति मात्र होइन, अझ त्यो त के डाक्टरको कुरा, हामीलाई बनाउने पनि उहाँै हुनुहुन्छ, हामीलाई बनाउने पनि उहाँ हुनुहुन्छ। त्यस कारणले बनाउनेलाई नि है, यहाँनिर प्लास्टर गर्ने मान्छेलाई यो बिग्रियो भने अहिले एकैछिनमा उस्तै प्लास्टर गरेर कलर गरेर जस्ता तस्तै। येशू प्रभुले हामीलाई बनाउनु भएको सबै कुरा त्यो गर्न सक्नुहुन्छ। अहिले पनि अचम्म हुनसक्छ। अस्ति हामीले एकजना दिदीको यत्रो डल्लो यहाँ थियो हाम्रो चर्चमा, त्यो बिलाइहाल्यो। सबैले भन्नुहोस् बिलायो। अनि त्यस्ता किसिमका समस्याहरू बिलाउँछन् भने तपाईँको पलाउनु पर्ने अङ्ग नयाँ हुनुपर्ने पनि पलाउँछन्। सबैले भन्नुहोस् बिलाउने र पलाउने भइरहेको छ। बिलाउने भनेको त्यो हराउने, पलाउने भनेको नयाँ ताजा भएर आउने, हामी झन् झन् राम्रो हुँदै जाने, झन् झन् दिनहरू है, झन् झन् उमेर पाको हुँदै गयो, झन् झन् आशिषित, झन् झन् बलियो है। त्यो कालेब जस्तै म त अहिले 85 वर्ष पुगेँ, 45 वर्ष जस्तै छ, मेरो बल कतै घटेको छैन। मोसाले एक दिन यसरी भन्छन्, म त 120 वर्ष भएँ, मेरो आँखा त यति पनि कमजोर भएको छैनन्, मेरो बल कति पनि घटेको छैन। किनभने उनी परमेश्वरसँग सङ्गत गर्ने, परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग बातचित गर्ने, सङ्गतिमा रहिरहने, परमेश्वरलाई माया गर्ने मान्छे थिए। हामी खालि चङ्गाइ मात्रै खोज्छौँ भने चङ्गाइ आज होला, भोलि फेरि रोग फर्किन सक्छ, त्यो अचम्म मान्नु पर्दैन। तर चङ्गाइ गर्दालाई बोकेर हिँड्नु भयो भने त बडा अर्कै आनन्द आइहाल्यो फेरि। आमेन। पुरा गजबको आनन्द र आशिष। त्यस कारणले अब पहिलो समस्याको जरा भनेको पाप हो। येशू प्रभुले सबैका पाप, सधैँका पाप, सबै पाप क्षमा गर्नुहुन्छ। भजन सङ्ग्रह 1 अध्याय के अरे 103 अध्यायको हो। यहाँनिर हेर्नुभयो भने म अलिकति पढेर तपाईँलाई सुनाउँछु ताकि तपाईँको विश्वास बलियो भयो भने प्रार्थना गर्दा पनि चङ्गाइ सजिलै प्रकारले निको होस्। विश्वास भएन भने जति तेल खन्यायो भने 3 लिटर तेल खन्यायो भने हुँदैन, विश्वासै छैन, तेलमै डुबाए पनि हुँदैन। तर विश्वास भयो भने च्वाट्टै प्रार्थना नगरिकन पनि हात राखेको अथवा नजिक गयो कि निको मान्छे। आमेन। पहिलो भजन सङ्ग्रह 103:2 भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका उपकारहरू सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। समस्याको मुख्य जरो भनेको आदमबाट आयो, पाप आयो पृथ्वीमा। सबै मान्छेमा समस्या हुनुको कारण, मृत्यु हुनुको कारण पाप हो। पापले नरक हाल्दछ, तर परम येशू ख्रीष्टले सबै पाप क्षमा गर्नुहुन्छ, सबैका पाप क्षमा गर्नुहुन्छ। र त्यति मात्र होइन, सबै रोग निको पार्नुहुन्छ। सबै रोगमा तपाईँको परेको परेन? पर्यो। तपाईँ कति त रोगै छैन, मेरो परेन भन्नु, रोगै छैन के पर्यो? यीशुको नाममा सबै पाप, पाप पापले हो मृत्यु रोग समस्या ल्याएको पृथ्वीमा। तपाईँले नगरे भने तपाईँको पिता पुर्खा हाम्रो आदमबाटै आयो, पहिलो मानवबाट आयो। रोमी 5 अध्यायको 19 भन्छ, एउटा मान्छेबाट पाप आयो, समस्या आयो, मृत्यु आयो, तर अर्को एउटा लास्ट आदम आउनुभयो, त्यो चाहिँ येशू ख्रीष्टबाट धार्मिकता आयो। येशूको आज्ञाकारिताले सबै धर्मी भए। आदमको पापले संसार पापी भयो, सबै पापी, जन्मिँदा बित्तिकै पापी। त्यसको पहिलो परिचय भनेको पापी हो। कोही मान्छे जन्म्यो पापी जन्म्यो भने हुन्छ, धर्मी जन्मेको होइन। तर त्यही भएर बाल अर्पण गर्नु जरुरी छ नि त। तर येशू ख्रीष्टको अनुग्रह यस्तो भयो कि विश्वास गर्दा बित्तिकै धर्मी, विश्वास गर्दा बित्तिकै धर्मी। हालेलुया। विश्वास गरेर उहाँतिर हेरे कि धर्मी, बुढा अनि स्वर्ग जान पाउने भयो। त्यही भएर उहाँ स्वर्गको बाटो हुन्छ। अरू आदमबाट शरीरमा जन्मेका सबै मृत्यु र पाप बोकेका हुन्छन्, तर येशू बोकेकाहरू, येशूमा विश्वास गर्नेहरू अनन्त जीवन र आशिष धार्मिकता बोकेका हुन्छन्। आमेन। सबैले भन्नुहोस्, येशूमा विश्वास गर्नेहरू धार्मिकता बोकेका हुन्छन्। आदमबाट सरासर जन्मिनेहरू पाप र मृत्यु बोकेका हुन्छन्। त्यसकारणले हामी अब विश्वास गर्नेहरू, हामी शरीर छोडे तापनि संसारमा, तर हाम्रो आत्मा स्वर्ग जान्छ र हामीले मुक्ति पाउँछौँ। येशूमा मात्रै मुक्ति छ। पहिलो काम सबैका पाप क्षमा गर्ने। तपाईँको पाप क्षमा भयो भने येशूले एक दिन मान्छे प्यारालाइज पक्षघाती रोगी थियो क्या, एकजना मान्छे येशू कहाँ ल्याए। येशूले के भन्नुभयो? ए छोरा, तिम्रा पाप क्षमा भयो भन्नुभयो। अनि फरिसी भने आफै पाप क्षमा गर्ने पनि छन् मान्छे, यो त ईश्वरले बाहेक परमेश्वरले बाहेक कसैले क्षमा गर्न सक्दैन भन्दा येशू प्रभुले भन्नुभयो, पाप क्षमा भयो भन्नु कि उठेर खाट उठाएर हिँड भन्नु, कुन सजिलो भन्नुभयो। तर खुसीको कुरो के भइदियो भने पाप क्षमा हुँदा बित्तिकै धेरै समस्या समाधान हुन्छ। हामी समस्या समाधान नखोजौँ, पापको क्षमा खोजौँ अथवा येशूसँग हिँड्न खोजौँ। आमेन। अनि त्यो जरा चाहिँ त्यो भएर यहाँ 1:3 के भन्यो, 1:2 सबै 3 भन्छ, 103:3 सबै पाप क्षमा भयो। येशूको रगतले तपाईँका सबै पाप क्षमा हुन्छ। त्यस कारण हामी क्रिस्चियनहरू बलिदान चढाउँदैनौँ कतै कसैलाई पनि, किनभने येशूको रगतले धुन्छ। येशू हाम्रो लागि बलि हुनुहुन्थ्यो। पहिलो कुरो। दोस्रो कुरो, सबै रोग, अब कुनै ठुलो छैन। कतै भन्दा यो रोग त ठुलो छ, पहिला पहिला त येशूमा विश्वास गर्नेहरू भूत मात्रै जान्छ, रोग त डाक्टर कहाँ जानुपर्छ भन्थ्यो। येशू डाक्टरै हो, येशू कहाँ चङ्गाइ पनि हुन्छ। त्यही भएर येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, सबै रोग निको पार, सबै भूत धपाऊ भनेरै पठाउनु भयो येशूले है। अस्ति पनि हाम्रो एउटा चङ्गाइ कार्यक्रममा एकजना स्याङ्जाबाट आउनु भएको रहेछ।
सास फेर्न गाह्रो, दैनिक रूपमा बाफ लाउनु पर्ने, दैनिक रूपमा औषधि खानुपर्ने, सास फेर्नै गाह्रो। अनि डाक्टर र औषधिसँग दैनिक दर्शन गरिरहनु हरेक हप्ता। लास्टमा के भयो, त्यहाँ चङ्गाई कार्यक्रममा आउनुभयो। अहिले हिजो 6 महिना पछि मलाई कल गर्नुभयो उहाँले अहिलेसम्म एकचोटि पनि बाफ लाउनु भएको छैन, एउटा ट्याब्लेट पनि खानुभयो, निको हुनुभयो क्या। किन? परमेश्वरले छुनुभयो, परमेश्वरसँग भेट भयो। आमेन। हामी यहाँ चाहिँ त्यसरी परमेश्वरलाई चाहिँ यहाँ हुनुहुन्छ, उहाँसँग पुकारा गरेर उहाँलाई भेट्नु र उहाँसँग नजिक हुनु जरुरी छ। त्यस कारणले कुनै रोग उहाँको लागि ठुलो छैन। मैले भने मेरो आमा झन्डै 15-20 वर्ष अगाडि नै मर्छन् भनेर 20 वर्ष अगाडि नै मर्ने भनेको अहिले एउटा रोग पनि छैन, एउटा रोग पनि शरीरमा छैन। अस्ति पुरै होल बडी चेक गर्नु पर्यो, यहाँ रोग पत्ता लाउनु पर्यो भनेर पोखरा मणिपाल लगेर चेक गरायो मेरो भाइले आमालाई। पहिले यति आमा मर्ने भने 6 महिना बेडमै सुतेको आमा, कति महिना अरे? बेडको बेडै हो, साँच्चै बेडको बेड, उठ्ने पनि होइन बिचरा, खाना खाने फेरि सुत्यो, उठ्यो सुत्यो, त्यस्तो अवस्था थियो। अस्ति होल बडी चेक गर्ने अरे, शिरदेखि पाउसम्म के रोग छ पत्ता लाउनु पर्यो, खर्च गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। के छ, केही छ कि शङ्का उपशङ्का त हो नि, मान्छेमा शङ्का भन्ने आइहाल्दो रहेछ, कतै आइपाल्यो कि पुरानो रोग भनेर डराएर नि। अनि त्यसपछि पत्ता लगायो, डाक्टरले भने केही रोग छैन, जाऊ, किन आएका हौ यहाँ, क्यार्न आएका हौ यहाँ भनेर डाक्टरले निरोगी प्रमाणित गरेर पठाइदियो। हालेलुया। यदि साँच्चै प्रार्थना गर्छौँ, साँच्चै परमेश्वरसँग हिँड्छौँ, साँच्चै स्वर्गतिर दैनिक हेर्नुहुन्छ भने है निरोगी जिउने तपाईँको अधिकार र आशिष हुन्छ तपाईँको। येशू चाहिँ जिउँदो हुनुहुन्छ, नत्र किन हामी त्यत्तिकै नाटक गरेको होइनौँ हामी। येशू जिउँदो हुनुहुन्छ। अनि अरू विश्वासीले पनि येशू जिउँदो हुनुहुन्छ भने चाहिँ जिउँ, फेरि मुखले फेरि येशू जिउँदो हुनुहुन्छ, अरू व्यवहारमा चाहिँ देख्नुहुन्न भने जस्तो लाग्छ। येशू जिउँदो हुनुहुन्छ भने साँच्चै तपाईँलाई मलाई आशिष दिनुहुन्छ, देख्नुहुन्छ। आमेन। सबै पाप। अनि त्यसपछि 3 अब 4 तेरो जीवनलाई मृत लोक नरक कुण्डबाट तँलाई बचाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। सबैले भन्नुहोस् नरक कुण्ड। अनि धेरैले चाहिँ विश्वासै गर्दैन, नरक पनि छ र, भरम मात्रै हो भन्छन्। त्यो भरम हो कि होइन? तिमी मरेपछि थाहा पाउँछौ, मर्न त मर्छौ नि। अहिलेसम्म यस्तो कोही वैज्ञानिक निस्केको छैन जो मृत्युदेखि पार गर्न सक्ने, किनभने पाप छ त, पापले चाहिँ मारेकै हुन्छ क्या जसलाई पनि। त्यस कारणले हरेक मान्छे मर्नुपर्छ, मरिसकेपछि कि स्वर्ग कि नर्क जानै पर्छ। त्यस कारणले यहाँ भन्छ मुक्ति चाहिँ येशूमा छ, किनभने उहाँले तेरो प्राणलाई, तेरो जीवनलाई नरक कुण्डबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी फेरि नयाँ होस्, चिलको जस्तै फेरि। सबैले भन्नुहोस् यीशुको नाउँमा फेरि मेरो जवानी नयाँ होस्, फेरि अङ्ग प्रत्यङ्ग नयाँ होस्। सकभर चाहिँ यस्तो एउटा मात्रै जीवन हो क्या हामीले पाएको, त्यही जीवन पनि रोगमा यता डाँडा, यता समस्या, यता रोग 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 नै पुरै निरोगी भएर जिउनुहोस्, एउटा समाधान। तर येशूले मात्रै तपाईँलाई त्यस्तो गराउन सक्नुहुन्छ। आमेन। सबैले भन्नुहोस् येशूले मात्रै त्यो सक्नुहुन्छ। आमेन। अब गवाईको कुरा गर्ने हो भने हजारौँ छन् गवाईहरू, हजारौँ छन्। हालेलुया। त्यसकारण तपाईँले आफ्नो विश्वास बढाउनुहोस्, विश्वास बढाउनुहोस्। येशू प्रभु म तपाईँमा विश्वास गर्छु। त्यो नहुनुको कारण, काम नहुनुको कारण एउटा शङ्का, अर्को चिन्ता र डर, अविश्वास भयो भने काम हुँदै हुँदैन। यो ठुलो चाबी भनेकै नै विश्वास हो। अनि यीशुमा विश्वास गरौँ, सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने हाम्रो प्रभु हुनुहुन्छ। आमेन। त्यस कारण हामी पुकारा गरौँ, हामी परमेश्वरतिर हेरौँ, उहाँले तपाईँलाई कहिले पनि रित्तो हात पठाउनुहुन्न, तपाईँलाई त्यत्तिकै छोड्नुहुन्न। आमेन। निको पार्नुहुन्छ। मैले तपाईँलाई पदहरू थुप्रो दिनलाई छन् मसँग। एकचोटि 10 जना कुष्ठरोगी येशू कहाँ आए? कतिजना आए रे? 10 जना आए। येशूले भन्नुभयो, ए म कहाँ आइराख्नु पर्दैन, विश्वास गर, तिमीहरू आफ्ना घर जाऊ, पुजारीलाई देखाऊ जाऊ भनेर लुका 17 अध्यायमा चाहिँ उहाँले कुष्ठरोगीलाई चाहिँ कहाँ पठाइदिनु भयो?
घर पठाइदिनु भयो, अर्को भाषामा पुजारी कहाँ पठाइदिनु भयो, जाऊ पुजारीलाई देखाऊ। किनभने पुजारी कहाँ किन देखाउने भने कुष्ठरोगी पुजारी कहाँ देखा पर्नु र छुन मिल्थेन, तर विश्वास गर म निको भइसक्यो भनेर हिँड अगाडि बढ भनेर उहाँले सिकाउनु भयो। त्यसपछि कुष्ठरोगीहरू चाहिँ जाँदा जाँदै जाँदा जाँदै निको भए। 14 लुकाको 17:14 भन्छ, तिनीहरूलाई देखेर भन्नुभयो, जाओ पहिला पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। कहाँ गए? नजानुपर्ने ठाउँमा गए। अब के गर्न मिल्थेन गर्न सुरु गरे। पुजारीलाई छुन मिल्थेन भने छुन गए। मन्दिरमा जान मिल्थेन, अशुद्ध थियो भने शुद्ध भइसक्यो भने गए। जाँदा जाँदै येशूको वचन मान्दा मान्दै निको भयो। उत्तिखेर येशूलाई देख्दा निको भएनन्, तर जाँदा जाँदै निको भयो। सबैले भन्नु, जाँदा जाँदै। त्यस कारणले चाहिँ परमेश्वरले काम गर्ने हजार तरिका मध्ये चाहिँ म निको भइसकेको छु, परमेश्वरले काम गर्दै हुनुहुन्छ, अब यो अङ्गहरू नयाँ भइसक्यो, म जाँदा जाँदै होस्, बस्दा बस्दै होस्, खाँदा खाँदै होस्, सुत्दा सुत्दै होस्, जसरी पनि चाहिँ म निको भएरै छाड्छु भन्नुपर्छ। तर कोही कोही के गर्छन्, चङ्गाइको कार्यक्रमको दिनमा आशा गर्छन् र अरू दिन फेरि त्यो आशा बढाउँदै बढाउँदै। यहाँ कोही भए पनि नभए पनि येशू यहीँ हुनुहुन्छ भन्ने विश्वास गर्नु पर्यो क्या। आमेन भन्नु न। येशू यहीँ, आज तपाईँमा समस्या केही छ भने आज निको हुन्छ ल। आमेन। जाँदा जाँदै काम भयो, तपाईँले चाहिँ आशा गर्नुहोस् येशूले छोइसक्यो भने। आमेन। अब यहाँ एउटा कुरा के भयो भने तिनीहरूमध्ये एकजना आफू कहाँ निको भएको देख्यो, उच्च स्वरले फेरि येशूलाई फर्किँदै आएर येशू कहाँ आएर धन्यवाद महिमा गर्दै फर्क्यो। अनि येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन्? धन्यवाद दिने अरू कहाँ गए? विदेशी बाहेक अरू कोही फर्केर आएन क्या हो? प्रशंसा दिने मान्छे छैन के हो कुरो? अनि उहाँले भन्नुभयो, उठ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। वाह, पहिलो आज्ञाकारिता के भयो? येशूले जाऊ भनेको उनीहरू गए। आज्ञाकारितामा चङ्गाई छ। अनि चङ्गाई किन हुने त भन्दा प्रशंसा गर्नलाई र गवाई बाँड्नलाई। कोही कोही के गर्छन्, निको हुने थपक्क डरले मलाई आफन्तले के भन्ला, आफन्तको काम भनेको मलाई नै आइदिने हो, मरेछ बिचरा भन्ने मात्रै हो, तपाईँले निको पार्न सक्दैन। येशूले निको पार्यो भने भन्नुहोस् क्या नडराइकन। मैले अहिले मेरी आमा भने नि, मेरो आमा म सानै हुँदादेखि एकदमै लास्टै बिरामी हुनुहुन्थ्यो, तर येशूले निको पार्नुभयो। म जहाँ पनि भन्छु र भनिरहनेछु, म नमर्दासम्म भन्ने छु येशू जिउँदो हुनुहुन्छ। एक मुठी सास रहँदासम्म मेरो भन्ने यही हो, येशू जिउँदो हुनुहुन्छ, उहाँले सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ, तपाईँका अरू पुकाराहरू सब सुन्नुहुन्छ। उहाँले चाहिँ जे माग्नुहुन्छ उहाँले दिनुहुन्छ, तर उहाँतिर हेरिराख्नु पर्यो दिउँसो। अनि दुईटा कारण हुन्छ, एउटा प्रभुको महिमाको लागि, एउटा गवाईको लागि। गवाई भन्नै डराउँछ भने के गर्नु, महिमा दिनै झ्याउ लाग्छ भने के गर्नु? आज येशूले निको पार्नुभयो, फेरि अर्कैलाई ए कसले हो कसले हो, त्यो होइन। येशूलाई चाहिँ हामी पूर्ण रूपमा विश्वास गरौँ। चङ्गाइको लागि मात्र होइन, स्वर्गको लागि, अनन्त जीवनको लागि पनि येशूमा विश्वास गर्नु जरुरी छ। आमेन। सबैले भन्नुहोस्, चङ्गाइको लागि मात्रै होइन, अनन्त जीवनको लागि। त्यस कारणले यदि तपाईँ निकै भए पनि त एक दिन फेरि मर्नुहुन्छ, अनि नरक गयो भने के फाइदा चङ्गाइ भएर? चङ्गाइ भएर पनि स्वर्ग जानु पर्यो। आमेन। त्यही हो, पृथ्वीमा त मात्रै चङ्गाइ त भरम भइगयो त, पृथ्वीको मात्रै। तर खुसीको कुरो चाहिँ अनन्त जीवन हामी सबैले पाउनुपर्छ। नजिकको साथीलाई भन्नुहोस्, अनन्त जीवन यो जीवनभन्दा झन् रियल छ। अब जे होस्, त्यो अनन्त जीवन अहिले देखेका छैनौँ, तर देखिने जीवनलाई पनि सुन्दर बनाऊ, त्यो चाहिँ येशूमा विश्वास गरेर। अब म केही पदहरू तपाईँलाई बताउँछु। र यहाँनिर एउटा येशू प्रभुले धेरै ठाउँमा भन्नुभयो, एउटा तथ्य के हो भने येशू प्रभु कलवरीमा मर्दै गर्दा, उहाँले दुःख पाउँदै गर्दा उहाँले हाम्रो लागि कोर्रा खानुभएको थियो। त्यो कोर्राको चोट त्यो हाम्रो लागि थियो। अब हामी चङ्गाई हुने भन्दा पनि येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ विश्वास गरेर भनेर विश्वास गरेर धन्यवाद दिनु जरुरी छ सबै विश्वासीले अथवा अरूले। मत्ती 8:17 पनि त्यही भन्छ, उहाँले हाम्रा पाप उठाइ लैजानुभयो भन्ने कुरा पुरा भयो। जस्तै म पढेर सुनाउँछु मत्तीको पुस्तक 8 अध्यायको विशेष गरेर 16-17 जब साँझ पर्यो तिनीहरू उहाँ कहाँ भूत लागेका धेरैजना ल्याए। उहाँले वचनद्वारा नै भूत निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो।
अनि यसै अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यसो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रा रोगहरू उठाइ लानुभयो। सबैले भन्नुहोस्, उहाँ आफैले हाम्रा दुर्बलता बोक्नुभयो, हाम्रा कमजोरी बोक्नुभयो, हाम्रा पाप र रोग बोक्नुभयो। अब मेरो झोला कसैले बोकिदियो भने मैले बोक्नु परेन नि। हाम्रो पाप र रोग उहाँले बोकिसकेपछि अब हामीले बोक्नु पर्दैन। त्यो चाहिँ खुसीको कुरो हो। सबैले भन्नुहोस्, मेरो रोग अर्कैले बोकिदियो। को हो त्यो अर्को भनेर परमेश्वर मानिसको रूपमा आएर मानिस भएर जन्मेर हाम्रै लागि सिद्ध मानिस अथवा सिद्ध प्रभु येशू सृष्टिकर्ताले नै लिइदिनु भयो। यो त म बोक्छु भने जस्तै कहिलेकाहीँ छोराहरू छोरीहरू भेट्दा मेरो झोला म बोकिदिन्छु भन्छन्, अनि म त हलुङ्गो भएँ। त्यसरी नै येशू ख्रीष्टले चाहिँ हाम्रो पाप आफूतिर लिनुभयो, बोकिदिनु भयो। अब तपाईँमा के छ? शैतानको झुट र रोग होला, दुष्टले ल्याएको होला, तपाईँले भन्ने हो येशूको नाउँमा मेरो त येशूले बोकिसक्नुभयो, म बोक्दैन, निको भइजा, हटिजा, येशूको कोर्राको चोटले म निको भइसकेँ, येशूले लिनुभयो, हेर्नुहोस् त उहाँले बोक्नुभयो, अब म बोक्दिनँ भनेर तपाईँले दैनिक रूपमा घोषणा र बलियो विश्वास गर्नुभयो भने तपाईँ फेरि अर्को दिन रोगी भएर बस्नु पर्दैन। अनि तपाईँ निको भएरै येशू जिउँदो हुनुहुन्छ भन्ने कुराहरू थाहा पाएरै मात्रै तपाईँले चाहिँ जीवन जिउनुहुनेछ। फेरि सबैले भन्नु, सबै पाप सबै रोग उठाइ लानुभयो। यसैयाले पनि पहिल्यै अगमबानी गरेको त, ऊ त हाम्रा अपराधका निम्ति मर्नुभयो, ऊ त हाम्रा अधर्मका निम्ति है, उहाँले हाम्रो रोग बोक्नुभयो, हाम्रा पाप बोक्नुभयो र उसका कोर्राका चोटले हामी निको भयौँ भनेर यसैयाले पनि भनेका थिए। फेरि पत्रुसले त्यही कुरा भने, ए निको भइसक्यौँ हामी, पहिलो पत्रुस 2:24 भन्नुभयो। त्यसले गर्दाखेरि येशू प्रभु चाहिँ हाम्रा रोग बोकिसक्नु भएको छ, अब नबोकौँ, अब हकारौँ रोगलाई, हटिजा भनौँ। जीवन र मृत्युको शक्ति हाम्रै जिब्रोमा छ, हामी हाम्रै बोलीमा र परमेश्वरको बोलीमा चङ्गाई छ। बुद्धिमानको बोलीले निको पार्दछ भनेर हितोपदेशले भन्छ। त्यस कारण हामी चङ्गाईका वचन घोषणा गर्दै, दाबी गर्दै आफ्नो शरीरमा चङ्गाई र आशिषलाई दाबी गरौँ। आमेन। सबैले भन्नुहोस्, चङ्गाईलाई म दाबी गर्दछु। आमेन। यसका चङ्गाई तपाईँको भाग हो। अघि मैले भने धेरै नै हामीसँग गवाईहरू छन्। अस्ति हाम्रो उहाँ यहीँ बलेवाको दाइ, उहाँ पुलमा भेटेको, हामी एउटा कामले पुलमा भेट्यौँ, हाम्रो कार्यक्रममा आउनुभएको रहेछ। उहाँले भेट्दा भेट्दै जय मसीह भन्नु, मैले त चिनेको थिएन त्यति बेला। अघिल्लो दिन धेरै मान्छे थिए, हामी त भोलिपल्टै देखेको त उहाँले भन्नुभयो हिजोको कार्यक्रममा निको हुने मध्ये म हुँ भनेर बाटोमै उहाँले त्यो भन्नुभएको, यहीँ बलेवामा। ल कति परमेश्वर जिउँदो। त्यस कारणले आज पनि तपाईँको जीवनमा नि प्रभुले तपाईँलाई शर्ममा पर्न दिनुहुन्न। हामी प्रार्थना गर्छौँ प्रभुले काम गर्नुभएको होस्। आमेन। तर आशा गर्नुहोस्, विश्वास गर्नुहोस्। अनि यद्यपि पास्टरले प्रार्थना गरे पनि, वक्ताले प्रार्थना गरे पनि त्यो हात येशूको हात भएको होस्, येशूको हात पछाडि छ, नदेखिने अदृश्य हात म माथि छ भनेर पुरा विश्वास गर्नु जरुरी छ। त्यसपछि आफूलाई चेक गर्नु पनि जरुरी छ। हे मान्छेले होला के होला भनेर कतिचोटि मान्छेद्वारै गर्नुहुन्छ परमेश्वरले। कतिचोटि उहाँले डाइरेक्ट पुकारा गरेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भने डाइरेक्ट पनि हुन्छ। एकजना साथीको आमा क्यान्सर रोग लागेर मर्ने अवस्थामा उहाँले पुकार्नुभयो, यो ठाउँमा लानुभयो, त्यो ठाउँमा लानुभयो, त्यहाँ नि भएन, त्यहाँ नि भएन। अनि एक दिन आमा छटपटिरहेको थियो मर्नलाई, क्यान्सर लागेर। अनि उहाँले अब आमा मर्दै हुनुहुन्छ, प्रभु मेरो त कोही छैन, त्यहाँ लैनी भएन, त्यहाँ लैनी भएन, त्यो डाक्टर कहाँ नि भएन, त्यहाँ नि भएन, तपाईँ बाहेक को छ र भन्दा धुरु धुरु रोएर झन्डै एक घन्टा जति रुनुभयो। अब भोलि पर्सि आमा फाल्छौँ होला, अब मर्छन् होला भन्दै गर्दा अनि त्यो रुँदै गर्दा परमेश्वरको बाक्लो उपस्थितिले त्यो घर छोयो। अनि स्वर्गदूतहरू ओर्लेर आए, साँचो परमेश्वरतिर पुकारा गरेर मन फुटाएर रोएर प्रार्थना गरे। अनि आमाको क्यान्सर त 2 दिनमै च्वाट, एक महिनामै च्वाट, च्वाट कि च्वाट निको भयो। आमेन। त्यस्तो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। त्यस कारणले परमेश्वरले काम महान गर्नुहुन्छ। अस्ति एकजना छोरीलाई यहाँ मर्ने, अब मर्ने त कहाँ फाल्ने हो कि गाड्ने हो भनेर खबर आयो। हामी सबै मण्डलीले प्रार्थना गऱ्यौँ, भोलिपल्टै डिस्चार्ज, सबै मण्डली अब यिनी मर्छन् भनेर।
त्यस कारण येशू जिउँदो हुनुहुन्छ, उहाँले काम गरिराख्नुहुन्छ, एउटा होइन दुईवटा होइन हजारौँ गवाई छन्। त्यस कारण म तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, विश्वास गर्नुहोस्, येशू सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको भयो। येशूमा मात्रै मुक्ति छ, अन्त छैन मुक्ति। अरू कसैले सक्दैन, अरू कोहीले हामीलाई मरेकै होइन, हामीलाई कोही आएकै होइनन्। पापी मान्छे सृष्टिकर्ता हुन सक्दैन। त्यो भएर सृष्टिकर्ता चाहिँ मान्छेले धेरै ईश्वर बनाए तापनि साँचो प्रभु येशू मात्रै हुनुहुन्छ, मुक्तिदाता क्या, मुक्तिदाता चाहिँ। आमेन। हामीले येशूलाई चाहिँ दुःख नदेऊ प्रभु भनेर हुँदैन, बुझ्दैनौँ। तपाईँले मलाई बनाउनु भएको, मलाई बनाउन सक्नुहुन्छ, मलाई निको बनाउन सक्नुहुन्छ भनेर चाहिँ त्यसरी नै अब अन्तमा म तपाईँलाई त्यही भन्न चाहन्छु, हाम्रो समय धेरै गएको कारणले यही भन्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु, सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने उहाँ हुनुहुन्छ। अनि यदि त्यो बोट अहिले पहिला सुकेको बोट हरियो भयो भने, पलायो भने, तपाईँ भित्र सुकेका अङ्गहरू होस् जेसुकै होस्, पलाउनु सम्भव छ, येशूमा सम्भव छ। येशू जिउँदो हुनुहुन्छ, येशूले तपाईँलाई छुनु भएको होस्, येशूले आज तपाईँको काम गर्नुभयो। आमेन। सब रद्द। हट! सबैले गर्नु यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। हट! ल हात चेक गर्नु, हात चेक गर्नु, हात चेक गर्नु। त्यो दुख्छ भन्नुहुन्थ्यो नि, ढाडहरू कस्तो भयो? ठिक भयो? ठिक भयो? प्रेसर पनि ठिक भइसक्यो येशूको नाममा। स्याठारालाबा। आमेन, आमेन। वाह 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 वाह। ताले सजिलै उहाँ चाहिँ माथि उम्किनु भयो क्या। अघि एकदमै आगारमा थियो, अहिले कस्तो भयो? घुँडामा त्यो भयो, निको भयो? दुख्छ, दुखिरहेछ, पोल्छ आगो झैँ।
पोल्छ।
ल पवित्र आत्माको आगोले यो आमाको भित्र भएको आगो हट, फायर फायर फायर। त्यो पोलेको दुखाइ कम भयो कि भएन? पोल्न छोडे कि छोडेन?
छोडिछ।
छोडिन्छ। ताली बजाउँ, छोडिन्छ अरे। आमेन, छोडिन्छ। हालेलुया। छोडिसको नाममा दुखाइहरू जरैबाट, श्रापहरू, रोगहरू यो तपाईँबाट आउँदा नरकबाटका रोगहरू छोडिस्। त्यो पोल्ने के भयो?
भयो।
आमेन। ताली बजाउँ प्रभुलाई। तपाईँको अहिले केही समस्या छ शरीरमा?
मेरो समस्या पित्तोमा मासु हो कि बोसो छ भनेको छ, अपरेसन गर्नुपर्छ भनेको छ।
बोसो छ, अब
पित्त पनि दुख्छ अनि यो मुटु पनि राति दुख्छ।
दुख्छ। ल पित्त र उसको लागि प्रार्थना। येशूको नाममा पित्त र मुटु हट, फायर, नयाँ भएछ, हट। पित्तको समस्या गायब हो, निस्की, आउट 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 येशूको नाममा। जा, बे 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 बे, निस्की जा। सब बाधाहरू जरैबाट रासा सा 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 हो राला डागा राला बारा मान्देरेले बेरियाला बा। के समस्या हो तपाईँको? टाउको। ल अहिले ठिक हुन्छ। यो चक्कर लागेको बेलामा जीवन। ए यीशुको नाममा रासा खा ठारा बाबा बाबा फाट, यीशुको नाममा रासा बा फ्री। तपाईँको के हो?
टाउको दुख्ने, यो हात दुख्ने।
टाउको दुख्या अहिले पनि?
दुख्या, यो हात दुख्या।
ल यो हातमा fire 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 रागा जागा राला बारा बा कारा बा चट्ट यीशुको नाममा फ्री। स्या डा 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 हो रा बा जा फ्री। अनि यो च्वाट्टै हट यीशुको नाम, यीशुको नाम, यीशु। फेरि चेक गर्नु, फेरि चेक गर्नु, फेरि चेक गर्नु। गयो?
अहिले त दुख्यो होइन, अहिले त दुखेन।
हा अलि दुखेन? साँच्चै हो नि, येशू साँच्चै हो नि।
भयो।
होइन त्यो तपाईँको निको भयो भने काम भयो, कुरो सिद्धियो। निको भयो कि भएन? दुख्न छोड्यो येशूको नाममा। आमेन, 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 आमेन। ल येशूको नाममा छोरीलाई हामी प्रार्थना गर्छौँ। यो आँखा साखा बाधाहरू सब रद्द, बाधाहरू सब रद्द गर्छौँ आमेन, आमेन। तपाईँको जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। ल एकदम महान काम गर्नुहुन्छ। प्रार्थना गर्दाखेरि एक किसिमको शक्तिमा आउनु गइरहेको छ। आमेन, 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 आमेन। ल धन्यवाद येशू। आमेन।
सुगर, प्रेसर अनि त्यसपछि हिँड्दा अलिक ढिलो कदम चाल्नुहुन्छ।
हो अब दौड्नुपर्छ ल येशूको नाममा, येशूको नाममा। रासा खाराला मा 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 रासा फायर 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 फ्री बारा जागा राला बारा बारा बा सुगर प्रेसर हट।
Come on. कोकी छोड यीशुको नाममा बाधा र हट फायर हट यीशुको नाम छोरीको जीवनमा आशिष बोल्छु।
रिआन्दो होरियान्दा राखा सान्दर
Fire in Jesus' mighty name. Rasa hot
होरियान्दा राखा सान्दरनामा होरियान्दा
fire Fire in Jesus' mighty name. Rafa Zaka Ralaba Rafa Saka Tarala hot fire free
होरीको आत्माबाट छुटकारा, आत्माबाट काप्नेबाट छुटकारा येशूको नाममा, दुख्नेबाट आज
hot hot यीशुको नाममा free
यो छातीको एलर्जी छ हजुर, त्यही घाँटी चिलाउने, छाती धेरै समस्या देखिन।
fire in Jesus, fire in Jesus' mighty name. Free in Jesus. Shapata kararara. Bar ba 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 ba. Chegere yarala. Fire in Jesus' mighty name. Rasa katara la baramando. Rosa katara la ba. Free. Free. Hot. Barabana. Urala jagara la ba. Free in Jesus. Hot. Free. Oh, ro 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 ro. Free. Free. Out. Free. Out. Rasakatarala mando guriala mando.
छोडेर भएको छोरी भइसक्यो।
Orolo mondorolo goriala mando.
सिरियान्दो रोको सान्दरनामा खोरियान्दो रो होरियान्दा राखा सान्दरनामा।
Free. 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 Hey, hot. प्रभुले यीशुको नाम फायर होली गोस्ट रा बा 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 फ्री इन जीसस। घुँडामा छोइदिनु, घुँडामा राफा जाखा रालाबा आउट। सबै समस्याहरू यो शरीरबाट हट यीशुको नाम। आमेन, आमेन, आमेन। तपाईँ ओह्रालो हिँड्न सक्नुहुँदैन, अब ओह्रालो हिँड्नु त, ओह्रालो हिँड्नु। शाखा रालाबारा फेरि माथि आउनु, फेरि हिँड्नु, तिनचोटि हिँड्नु, त्यही फेरि ओह्रालो हिँड्नु। शाखा राला मान्दोरो गोरियाला मान्दोरो। अनि योभन्दा के कसो भयो? ठिक भयो? ताली बजाउँ प्रभुको महिमाको लागि।